सबैजना रोबोट भन्छन्, एआई भन्छन्, अटोमेसन भन्छन्। यो भनेको चाहिँ के रहेछ भनेर तपाईँलाई नि बुझ्न मन लागेको छ भने सुन्नुहोस् है। आज नबुझ्ने मान्छेलाई नि म चाहिँ एउटा टिचर हो, अनि नर्सरीको नानीले जस्तै आफूले बुझेको कुरा तपाईँलाई नि बुझाउँछु। हेर्नु, एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट भनेको चाहिँ इङ्ग्लिसमा भन्छ। यो चाहिँ बनाइएको बुद्धिमत्तापूर्ण चिज हो। यो आर्टिफिसियल इन्टेलिजेन्टले चाहिँ तपाईँले कस्तो टोपी लाउनु भएको छ, के गर्नुभएको छ, कस्तो छ वरिपरि, के देख्छ, सबै कुरा मान्छेले जस्तै सोचेर भन्छ। तर अटोमेसन भनेको चाहिँ तपाईँको घरमा भएको राइस कुकर अनि मेसिन, जो लुगा धुने मेसिन अनि तपाईँको अलार्म फोन, जुन एउटा कुरा भन्नुभयो त्यही मात्रै गर्छ। राइस कुकरमा तपाईँले ढुङ्गा हाले पनि चाहिँ त्यसले पकाउन थाल्छ, होइन? तर अटोमेसन सँगसँगै एआई मिलाइदिनु भयो भनेदेखि चाहिँ उसले लु काँक्राको अचार बना भनेर लगाइदियो भनेदेखि त्यसले आफै काँक्रा काट्छ, आफै नुन खोर्सानी मल्छ। तर काँक्रा कुहिएको छ भनेदेखि चाहिँ त्यो अटोमेसन र एआई एकै ठाउँमा छन् भनेदेखि कुहिएको काँक्रालाई चाहिँ उसले काटेर फ्याँक्छ, देख्छ रे यो कुहिएको खानु हुँदैन भनेर, अनि चट्ट मलेर तपाईँलाई अगाडि राखिदिन्छ। अथवा अटोमेसन भनेको चाहिँ जे भनेको छ त्यही मात्रै गर्ने हो, तर एआई भनेको चाहिँ च्याट जिपिटी जस्तो, जेमिनी जस्तो, अनि डिपसिक जस्तो, मेटा एआई जस्तो चिजलाई चाहिँ एआई भनिन्छ। र अटोमेसन भनेको चाहिँ एउटै कुरा मात्रै उसले जे भनेको छ त्यही मात्रै गर्छ। त्यसैले तपाईँहरूले बुझ्नुहोला, डराउनु पर्दैन। र अटोमेसन र एआई मिलाइयो भने चाहिँ रोबोट बन्छ र त्यो रोबोटले आफै हेरेर बुझेर काम गर्छ। यो कुरा बुझ्नुहोला। मैले कस्तो बुझाएँ, तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् है त। ल, अरू पनि कुन विषयमा भिडियो बनाऊँ भन्नुहोला है त।